हेलो साथीहरू, आजको यस्तो ड्रेसअपमा चाहिँ भान्जा र म चाहिँ कहाँ गइरहेको छु यस्तो सिलिन्डर बोकेर है, हेर्दै गर्नु होला। यस्तो ड्रेसअप पनि खतरा छ होइन। यो ड्रेसअप किन गरेको भन्नुहुन्छ भने अहिले म देखाउँछु है हजुरहरूलाई। तिम्रो नाम के हो?
मेरो नाम सुमिना तामाङ।
हो, अनि तिम्रो नाम?
सोबिथिङ।
हेर ठट्टै बाटैमा भयो क्या। ल हेलो नमस्ते हजुरहरूलाई फेरि पनि यो डुलुवा ब्लगमा स्वागत गर्दै आजको नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई के एउटा सरप्राइज दिन गइरहेको छु। मैले हजुरहरूलाई अघिल्लो भिडियोमा पनि जानकारी दिएको छु होइन। हामी युएसएबाट आउने दिनमा भनौँ न, युएसएबाट काठमाडौँ आएर यहाँ घर आउने दिनमा फ्राइडेको दिनमा चाहिँ एउटा भिडियो अपलोड गरेको थिएँ। त्यो के भने हाम्रो हजुरहरूलाई अलरेडी थाहा छ होइन, यो मेरो घर, यो लक्ष्मण भाइको किराना पसल हो। योलाई चाहिँ ढकाल चोक भनेर फेमस छ होइन। अनि यहाँ चाहिँ हाम्रो 2 नम्बर वडाले अर्गनाइज गरेको यो रात्रिकालीन मेला होइन फेरि सुरु भएको छ। हजुरहरूलाई थाहै थियो किन बन्द भयो भन्ने विषयमा चाहिँ हाम्रो नेपाल चाहिँ अस्ति भर्खर अस्तव्यस्त भएको थियो, त्यसले गर्दाखेरि बन्द थियो। तर अहिले चाहिँ दसैँको बेलामा चाहिँ फेरि खुलेको छ होइन। अनि चाहिँ साथीभाइहरूले एकदम प्रोत्साहन दिएर चाहिँ मलाई के भन्नुभयो भने यहाँ चाहिँ आफूले जानेको कुराहरू चाहिँ यहाँ लिएर बिक्री गर्नु पाइन्छ होइन। आज चाहिँ म चाहिँ के हो भन्नुहुन्छ तपाईँहरूलाई थाहा छ होइन, म सेलवाली होइन। आज चाहिँ म यो टेबलमा चाहिँ आया फर्स्ट टाइम पब्लिकको सामुन्ने होइन, भान्जा, मेरो भान्जा, मेरो एसिस्टेन्ट है, welcome छ भान्जा मेरो भ्लगमा। आज चाहिँ मेरो भान्जा मेरो एसिस्टेन्ट हो, अनि दुर्गा बहिनी पनि हो होइन। आज चाहिँ म यहाँ पब्लिकको सामुन्ने फर्स्ट टाइम होइन यसो सेलरोटी चाहिँ पोल्दैछु होइन। अब मेरो भिडियो चाहिँ कस्तो कस्तो आउँछ भन्ने हेर्दै गर्नु होला। आजको भिडियोमा चाहिँ मैले खास चाहिँ घरमै पोलेर यस्तो साथीभाइहरूलाई चाहिँ दिन्थेँ, बिक्री गर्थेँ। तर आज यो पब्लिकको सामुन्ने चाहिँ आज लाइफमा फर्स्ट टाइम होइन सेलरोटी पोल्दैछु। कस्तो हुन्छ हेर्दै गर्नु होला है त। सेलवाली फेरि पैसाले कति नपुगेको भन्नुहुन्छ होला यो बिना दिदीलाई, तर चाहिँ मैले पैसाले पुगेको होइन कि म एउटा मेरो सिपलाई चाहिँ फेस टु फेस देखाउन चाहेको। दसैँको ह्याप्पी बर्थडे टु you रे बाबुहरूले। मैले चाहिँ खास यसो रमाइलोको लागि अहिले मेरो साथीहरू आउनुहुन्छ होइन, अनि साथीहरूसँग यसो रमाइलो गर्नुको लागि हो मैले यहाँ आज सेलरोटीको व्यापार गरेको फर्स्ट टाइम होइन। मेरो रियाक्सन हेर्नु र पब्लिकहरूले पनि कस्तो रियाक्सन गर्नुहुन्छ हेर्दै गर्नु होला है त। ल भाइ, क्या दामी थियो अस्तिको हप्ता, कट्टी रोल हो कि काटी रोल हो? ल आज मेरो सेलवालीको ड्रेसअप हेर्नु न, यो झोलाले चाहिँ कहिल्यै नछोड्ने क्या, किनभने मेरो सामानहरू हुन्छ नि त। त्यो सेलरोटी पोल्नुभन्दा पहिला नाच्नुपर्छ क्या।
बजारहरू
व्यापार गर्नु कतिको सजिलो हुने रहेछ त्यो अनुभव गर्नलाई क्या म एउटा आज चाहिँ व्यावसायिक रूपमा चाहिँ हजुरहरू समक्ष उपस्थित हुनेछु है त। म डुलुवा बिनु चाहिँ सेलवाली व्यवसायी भएको छु है।
रुमाल बाटोमा तपाईँको खसेर रहेछ।
ए हो, हजुर
कति जाँगर, कति जाँगर, कति जाँगर।
मान्छेहरू पनि हाँस्यो होला नि।
किन हाँस्नु पर्यो हेर।
सिस्टर
सिस्टर यता बसेर हुन्छ मजाले आरामले हावाले। अब त बाटो हाम्रै हो।
है किन ढकल ढकल भयो? ए बरै कता यस्तो गरेर सेतो
आज बजार लाग्यो किन हुनेको?
बजार के रे के
हिजो नै बजार लाग्दैन, जामना बजार।
यो के यसो गरेछु कि सिस्टर हावा छिक्छ भनेर।
ए
स्टार्ट भयो माइजू।
हेलो, अब स्टार्ट सेलरोटी पोल्न शान्ति टोलमा दुलुवा बिनु।
दुलुवा बिनुको भन्नु।
ल है साथी हो, जस्ट रमाइलोको लागि है, रमाइलोको लागि।
नातिनुहोस्, पखाला लगाए दबाई पाइन्छ।
भयो अब भयो।
घुमिसक्यो माइजू। हाले।
फर्स्ट टाइम चाहिँ भगवान्लाई ओम नमो के छ रे?
गणेश आएन म।
ओम गणेशाय नमः। यो चाहिँ भगवान्लाई है। किन हो र यस्तो भएको?
मान्छे त आउनु पर्यो।
ओइ कता हो? भयो बाबु, अहिले पोल्ने बेला है।
हजुर
छैन अनि त्यो भएर नि।
हजुर।
मैले यो पनि आज उता तपाईँहरूको उतातिर डन्डा लिएर आएको। मेरो सेलरोटी पोल्दाखेरिको पहिरन हेर्नु यहाँ।
सेलरोटी राम्रो छ है, खान मन लाग्यो। उहाँ दिदीलाई भनेको।
ताजा ताजा सेलरोटी।
ताजा छ, राम्रो छ, सस्तो पनि छ। मिलाएर दिनुपर्छ
25 रुपियाँ, 100 रुपियाँको चारवटा।
एकदम राम्रो।
ए मैले चाहिँ उताको स्टाइल गर्छु कि यहाँ टुक्रा टुक्रा गरेर पहिला चाख्नु दिने, मिठो भयो भने लैजाने।
ल रात तिन दिदीको हामी।
मैले चाहिँ विदेशतिर चाहिँ के के खानेकुराहरू बेच्नु लाग्यो भने पहिला चखाउँछ, मिठो भयो भने चाहिँ बिक्री गर्छ होइन। आज मैले त्यही रुल अपनाएको छु है।
ल ल चाख्नु बहिनी, चाख्नु।
ल चाख्नुहोस्।
लिउ बहिनी।
अलिक सानो सानो गरिदियो हुन्छ नि, प्वाक प्वाक हाल्दाखेरि उठ्छ होला फेरि।
यो ल चाख्नु चाख्नु।
100 रुपियाँको चारवटा।
ए दिदी, उहाँ दिदीलाई पिस यता दिनु त, चाख्नु पऱ्यो।
कस्तो छ खानुभयो?
कसो छ? तपाईँले दिनु क्या? मिठो।
ए पख पख।
ल ल ल ल अन्त आउनु ल।
दुई पिस हालिदिनु अरे।
तातो रहेछ। यो राख्नु यो।
ए मऱ्यो खस्यो। चढाइदिनु चढाइदिनु चढाइदिनु।
यो तल चढाइदिनु।
यता हेर त। ल ल ल, आजको मेरो फर्स्ट ग्राहक यहाँ नानी है त। कति रे?
50 रुपियाँ।
50 रुपियाँको दुईवटा।
धेरै व्यापार होस्।
ए ल ल ल ल, thank you.
गर्नु भएको छ है, मेहनती पसिना बगाएर खाने।
के रे पैसा होइन, ल पैसा राख्ने ठाउँ पनि यहाँ छ है साथी हो। ल होइन, बहिनीलाई त्यति चाख्नु देऊ भनेको।
कान्छी अर्को
पख है नानी, अझै एउटा।
त्यहाँबाट दिदीले राम्रो खाले आउनु पऱ्यो तल।
कति क्युट क्युट हो कि भुन्टेहरू, कति राम्रो राम्रो हो कि।
नेपालमा जन्मेको होइन होला, त्यही भएर हो। नेपालमा जन्मेको होइन, होइन?
यो ठुलोमा राखिदिनु।
कुन देश जन्मेको बहिनी? अँ यही हो, ऊ पनि
यहीँ हो। यहीँ हो।
अँ दुई थरी छ।
हेलो भनिदियो।
हेलो गरिदेऊ।
हेलो।
फेरि दोस्रो ग्राहक हुनुहुन्छ है मेरो बहिनीहरू। ए thank you thank you thank you. यहाँ बहिनीलाई
धेरै धेरै प्रगति गर्नु।
दामी छ।
पानी कति थियो बहिनी?
है।
अँ त्यो प्लास्टिक।
हो नि दिदी, गरिरहनु न तपाईँ यहाँ बसेर। त्यसलाई अर्कोचोटि अर्कोचोटि भन्नु पर्ने आएर।
अब के भन्छ नि, अब छोडिदियो।
अरू दर्शकहरू पनि केही भनिदिनुहोस् होला।
ए त्यही त, आज रमाइलोको लागि यस्तो दुःख गरी गरी सबैलाई मिठो सेलरोटी खुवाउन लाग्नु भएको छ हाम्रो सिस्टरले।
आज दिदीले रोटी हामीले चाहिँ खुसी लाग्यो, रमाइलो छ।
ए होइन कि मैले आज त्यत्तिकै ट्राई गरेको रमाइलो।
रमाइलो त हो नि है, के हो यो भने।
अहिले सेलरोटी बाटो बन्द।
भयो, रेडी भयो त्यहाँ? भयो, तल जाने पालो परेको भ्याउन।
कहाँ तल?
ए टोलमा।
ए पालै पालो हो।
4।
अँध्यारो अँध्यारो भएछ। लु बहिनी आएछन् अर्डर लिन, हाम्रो वर्किङ गर्ने बहिनी अब रेडी हुँदैछ है त।
धन्न भ्याएको?
खै चुप्टेहरूलाई हेर, अघि यहाँ आएर खाएको थियो होइन?
त्यो बाबु त यहीँ झरिरहेको
नमस्ते।
कस्तो गोलो गोलो।
रहेछ बाबु त।
मम्मी जस्तो रहेछ हाँस्दा त।
ल प्याकिङ गरिदिनु कतिवटा? चारवटा।
चारवटा, एउटा पुगेको छैन, अझ एउटा राख्न बाँकी छ।
ए
दिदी कति रे?
अरे अलिक नजिक आउनु पर्ने नि।
ए हजुर टाढा भयो।
आउन नि। कसैले नि तपाईँ होला कि तपाईँ?
चारवटा चारवटा भएन भयो।
अँ
आज एउटा अब आज एउटा खुवाउँदै।
ए तिनवटा भयो, 100 रुपियाँ दिनुपर्छ।
नाच न मेरो पछि पछि। ल कस्तो होला। दसैँ आयो।
गर्छु।
अँ एउटा देऊ बिचरालाई मेरो तर्फबाट।
ल माइजू
है एकछिन
बोरिङ।
सेल व्यापार गर्दा गर्दा तिर्खा लाग्यो क्या।
यहाँनिर समातेर बस्नु यहाँ।
हामी कामदारहरूलाई नि गरिब भयो क्या, कामदार।
तयारी भयो
मेरो एसिस्टेन्टहरू है यहाँ सबै
तयारी भयो भने पाँचवटा रोटी तातो तातो हाल्नु।
सबैजना एसिस्टेन्टहरू।
25। यहाँ सेलरोटी व्यापार गर्दा गर्दा मेरो यहाँ सानो फुचे फुचे सब्सक्राइबहरू आएछन् है। के के भन्छन् ओ हाम्रो भाइ बुहारी पनि आएछन् है। कस्तो रमाइलो भयो तिमीहरू अहिले आएको।
कतिखेर राख्न थालेको?
तिनीहरूलाई ल तिमीहरूको नाम के के हो भन।
भन भन यता।
म त अघि नै भनिसकेँ।
नानीको नाम के हो?
नाम भन्दै
अबिरा अबिरा
अबिता?
अबिरा
अबिरा के हो? अबिरा के हो?
पुल।
माइजू ग्राहक कुर्यो कि ग्राहकले?
टाउकै देखेको छैन खै।
ए ग्राहकले कुर्यो
अलि यसो गर न, अलि यसो गर न हो।
यतिको।
अँ के रे के रे बाबु?
ल फेरि रोटी पनि ए यता ग्राहक कुर्नु भयो भनेको के, छिटो गर्नु अहिले।
हत्तेरिका म ढिलो भएछ के।
यहाँ कुरिरहनु भयो।
मैले खास यसो रमाइलोको लागि यहाँ आज रोटी बनाएको। हेर न ग्राहकहरू त टन्नै।
रोटी दिन बाँकी छ है, पैसा आयो, रोटी दिन बाँकी छ क्या।
के रे किन अहिले लान्नु? हतार छ?
फर्केको
भइहाल्छ कि अब एकछिनमा?
कति भएर चारवटालाई?
चारवटालाई 100 हो के? अँ सिस्टर 100 दिएको हो। ल अहिले भइहाल्छ नि एकछिनमा, एकछिन बस न।
ए ल त लिएर जानु न, लिएर जानु, पैसा दिइसक्नु भयो।
अँ मलाई दिनु है त। कति हो? एउटालाई 25।
त्यस्तो रातो पर्दैन है मलाई नि।
एकछिन वेट गर्नुहुन्छ?
हजुरलाई ढिलो भयो र
ल
क्युमा हुनुहुन्छ यता।
सेलरोटी हामी यहाँ सबलाई दिएर लास्टमा लाने भनेर।
सेलरोटीको हामी चाहिँ लाइनमा कुरेर बसेका छौँ। अब दिदीले कतिखेर दिनुहुन्छ?
पर्खिनु धेरै आउनु पर्दैन।
कस्तो छिटो?
6 बजे बाटो हो।
यही हाम्रो
घरकै खतरा मात्रै खानु पर्ला जस्तो छ।
हेलो
अब यसलाई
भयो एक महिना हुन लाग्यो भाइ। अँ
यसो गरेको सिरालो माथि जानु ल।
सानो ल ल है त। युके पनि
मलाई अमेरिका नि है।
युके अमेरिका बुर्नै जम्मै भ्याएर आएको जम्मै भ्याएर आएको लाउरिनले रोटी पकाउँदै भनेर
जम्मै भ्या राख्नु नि के भेर भाइ यो मान्छेले त।
काम गरेकोलाई त अन्यथा सोच्ने कुरै भएन नि।
अँ मेरो सिप चाहिँ यहाँ तपाईँहरूलाई देखाएको है।
तपाईँ चाहिँ यहाँ बाहिर विदेशतिर नि अब थुप्रै वर्ष बसेर अनि यसो रिटायर्ड लाइफ जस्तो नेपालको बसाइ तपाईँको होइन?
सुन न, ब्रुनाईमा पनि एकदम फेमस भएको मेरो मैले पोलेको सेलरोटी। अनि अमेरिकामा पनि, अब यहाँ त पहिल्यैदेखि भइरहेको, त्यही पनि आज यहाँ 2 नम्बर वडामा चाहिँ यस्तो रात्रि बजार होइन, रात्रि बजारमा चाहिँ मलाई पनि यसो रमाइलो गर्नु मन लाग्यो है। अन्यथा चाहिँ नसोच्नु होला।
ल भयो माइजू।
यो चाहिँ अलि यता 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 यता। यो चाहिँ मैले आज यसो रमाइलोको लागि सेल पोलेको होइन। यहाँ भाइ र बहिनी चाहिँ मेरो नयाँ सब्सक्राइबर हुनुहुन्छ होइन। हजुरहरूको नाम चाहिँ यसो, बहिनीको नाम?
आइजा खान, मोहम्मद जायद खान।
अनि एउटा चाहिँ गिफ्ट दिएछु है तपाईँहरूलाई, तिनवटाको मात्रै दिनु ल बहिनी। ए उसको पनि हेर, दुइटै छोरी होला।
कतिवटा? पाक्दैछ, पक्नु है।
पाक्दैछ है बहिनी। चारवटा भनेपछि ठ्याक्कै 125। ल दाइ, अहिले जोकर फाल्नुपर्छ।
ए
मान्छे त दसैँ आयो।
हजुर, हाम्रै मात्रै कति
दिदी भाइ हामी चिया लिएर बसेका छौँ, रोटी कुरेर।
रोटी नआएर हो हजुरहरूलाई कति घन्टा?
3 घन्टा भयो। 3 घन्टा भयो
थोरै, अलि अलि थोरै भएछ।
लाइनमा बसेको अहिलेबाट होइन। त पालै आएन भाइ, भएन दुइटा।
आउँछ आउँछ। ल ल, सबैजनाको लिइदिन्छु है। हजुर,
ल भ्लग चाहिँ सब्सक्राइब गरिहाल साथी हो।
वेटिङमा हुनुहुन्छ। माइजू के भन्नुहुन्छ?
हेर न, मैले त सेलरोटी पकाएर पुर्याउनै सकेन, हेर्नुहोस् त यहाँ सेलरोटी। होइन
कुन चामल हो मेरी माया?
झन्
त्यो दिदीले विदेशबाट ल्याउनु भएको छ
भन्नु।
अमेरिकाबाट ल्याएको मैले।
ए दिदी, उहाँ पकाएको पनि त्यही हो, यहाँ पनि त्यही हो।
त्यही हो, मैले अमेरिकाबाट ल्याएको चामल हो क्या।
ए ल ठिक छ। ए मेरो दिदी, ए दिदी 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 पकाएर रका ठुन्का ठुन्की राख्नु है, म भोलि बिहान आउँछु।
रोटी पनि अमेरिका अमेरिका भनिरह।
अहिले किनेर खान सक्दिनँ दिदी, भोलि बिहान टुक्रा टाक्री खाने।
अब अलिकति छ है भाइ रोटी त
यति हो पिठो कसले लाने हो?
होइन, अब अलिकति छ,
ए ल, यति त तेलै नभएकन कसरी पकाएको, तेल त देखेन।
तेलै हुन्न क्या।
अहिले छिटा पर्ला र मुखा।
दिदी भोलि बिहान फोन गर्नुहोस् ल, म गएँ, बाई बाई, ल गुड नाइट।
तपाईँ लिने हो? कतिवटा?
तिनवटा हो बहिनी,
एउटै देख्छु त मुख त। अनि
खाने बेला चिन्ता हुन्छ, गाह्रो मुख हो।
खाने अनि तिमी चाहिँ यस्तो गरिदिने।
अघि सुरुको चढाएको खसेको हो क्या।
सुरुको
यो भनेको कन्टेन्ट हो नि त। ल
अब पिठो चाहिँ ब्याटर चाहिँ यति छ। अब सेलरोटी डिमान्ड चाहिँ थुप्रै छ साथी हो, के गर्ने होला?
होइन, यसलाई एउटा रोटी यहाँ पाइन्छ भनेर लेख्नु पर्यो क्या, अनि भोलि पकाएर उ गर्नुपर्छ।
अन्त नि दुर्गा बहिनी खै रोटी त सिद्धियो,
हजुर लाग्यो सुन्न सधैँ खाइरहेको छु।
के लाग्यो ल भन्नु ल,
के गर्नु कुरेर बसेको।
भन्नु न।
यहाँ हामी सबै वेटिङमा हो, हेर्नु न, हामी यहाँ वेटिङमा
हजुर,
बोल्दै
सेलरोटी खानालाई वेटिङमा छौँ हामी यहाँ, पालै आएन।
झगडा त गर्नुहुन्न नि है।
झगडा कहाँ गर्छ, हामी कुरेर बस्छौँ, खान्छौँ अनि जान्छौँ।
ल ल ल, त्यसो भए ठिक छ।
बिचरा यो भाइ चाहिँ सेलरोटी अर्डर गर्नु आएको, अब ब्याटरै सकियो। मेरो तर्फबाट भाइलाई चाहिँ ल टेस्ट गर्नु कस्तो छ कमेन्ट।
र दिदीको तर्फबाट उपहार एकदम है। अब आज भएपछि रेगुलर निजी ग्राहक, रेगुलर ग्राहक।
कहिले बनाउने होला?
दिदी पैसा चाहिँ लिनु
6 किलो, ए 6 किलो ब्याटर सकियो साथी हो, अब यो लास्ट छ। ए बाबु ल
लास्ट कस्टमर।
लास्ट कस्टमर एउटा मात्रै पाएँ। आजको मेरो सेलरोटी पोलेको दिनमा चाहिँ आज मेरो यो बहिनी चाहिँ लास्ट ग्राहक है, पुगेन। अझै बहिनीले चाहिँ कति 4-5वटा कति मागेको थियो, पुगेन। हजुरको नाम चाहिँ?
लक्ष्मी पौडेल।
लक्ष्मी पौडेल बहिनीलाई एकदम धन्यवाद, आजको मेरो अन्तिम ग्राहक हुनुभयो। भोलि पनि बस्यो भने भोलि आउनु है।
अनि यता 6 किलो चामलको सेल चाहिँ आज बेचियो। अब एकाउन्टेन्ट यहाँ छन्, पैसा अहिले भरे अब यही तपाईँहरूको सामुन्ने गन्छौँ।
दिदी के छ, इन्ड भयो, आजको कार्यक्रम समाप्त।
सक्यो आजको कार्यक्रम। ल भाइ नाचौँ, भाइ आजको कार्यक्रम नाचौँ, नाचो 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 नाचो, सेलरोटी सेलवाली नाचो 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 नाचो,
ल नाच्यो ओ नाच्यो, ओ रात्रिकालीन बजारमा सेलरोटी ए आऊ खाऊ नाच्यो नाच्यो।
सेलरोटी बिक्री भयो, सेलरोटी बिक्री भयो,
सेलरोटी सकिहाल्यो।
ए सक्यो सेलरोटी सक्यो।
सेलरोटी सक्यो।
हजुरको भनाइ केही छ?
एकदम सबै राम्रो।
राम्रो भयो हजुरको? तपाईँले भन्नुहुन्छ तपाईँको विचार भन्नु न।
आजको दिन यता बाबु यता यस्तो राम्रो भयो रात्रिकालीन व्यवहार, आज सेल रोटी पुऱ्याउनु नसकेर बवाल भयो यहाँ।
आज
ए
ए बवाल भयो, बवाल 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 बवाल, उडी उडी चुप्पा।
अन्डा चाहिँ भोलि पनि हुँदैछ गाइस।
आजको सेलरोटी बेचेको पैसा गन्छौँ है हामी होइन।
जेकेट भयो।
यहाँ एकाउन्टेन्ट छ नि।
उपिदिने भए उपिदिन्छु हाम्रो दिदीले।
ल साथी हो, आजको मेरो यो च्यालेन्ज हजुरलाई कस्तो लाग्यो होइन? म एउटा व्यवसायिकको रूपमा चाहिँ मैले त्यो अभिनय गरेँ होइन, भूमिका निभाएँ, कस्तो हुँदो रहेछ होइन। अनि व्यवसाय गर्नेहरूले कतिको दुःख गर्दो रहेछन् भन्ने मैले आज अनुभव गरेँ। त्यो एक्सपिरियन्स लिनलाई मैले चाहिँ आफूले जानेको सिप चाहिँ यहाँ रात्रिकालीन मेलामा चाहिँ मैले सेलरोटी पोलेर बेचेँ होइन। बेचेँ भन्नाले एउटा रमाइलोको लागि हो, सस्तैमा दिएको। तर चाहिँ मान्छेहरूले खसाखोस, यति खसाखोस भयो कति बहिनी। अनि यहाँ बहिनी चाहिँ बिचरा खटिनु भयो सुरुैदेखि, मेरो एसिस्टेन्ट केसियर ह्यान्ड भएर। अनि यहाँ मेरो भान्जा चाहिँ मेरो सहायक, उहाँ पनि एसिस्टेन्ट हुन्, यताउता गर्ने र भिडियो बनाउने, ग्राहकहरूलाई होइन रोटी वितरण गर्ने।
वान एसी एसिस्टेन्ट, वान लाइभ देखाउने।
यहाँ बहिनीले चाहिँ पैसा लिने। ओहो, यहाँ भाइले चाहिँ हामीलाई चिसो चिसो पानी कोक उपलब्ध गराउने, यहाँ बहिनी चाहिँ हँसाउने, हाँसेको हाँसै।
ए
Thank you so much. अनि यहाँ भाइ र बहिनीलाई
खुट्टा माथि राखेको राखै।
चाहिँ धेरै धेरै धन्यवाद, किनभने यो चोक ढकाल चोकमा मलाई यहाँ सेलरोटी पोल्ने ठाउँ दिनुभएकोमा है त। Thank you.
ल दिदी, भोलि पनि छ बजार, रात्रिकालीन बजार।
फेरि
भोलि पनि यस्तै गरेर हामीले जनताहरूलाई सेलरोटी खुवाउनु पर्छ।
यति भन्दै आजको मेरो यो ब्लगलाई यही अन्त गर्न चाहन्छु। अब भोलि के हुन्छ, अब भोलि पनि पोल्ने माग आइरहेको छ, दर्शकहरूले माग गरेछन्, कतिलाई चाहिँ हामीले पुर्याउनु सकेनौँ।
दर्शकहरूले माग गरिराख्नु भएको छ।
5वटा भन्नेलाई 2टा दिएर पठाएको छौँ होइन, 15वटा भन्नेलाई 10वटा दिएर पठाउँछ। आज यहाँ बहिनीलाई त बिचरा पुर्याएको छैन, पुर्याएनौँ। भोलि चाहिँ के हुन्छ भोलि नै थाहा हुन्छ है त। ल बाई बाई। साथीहरू, हिजो चाहिँ मैले 6 किलो चामलको ब्याटर बनाएको थिएँ होइन। मैले किनभने यसो ट्राईको लागि, भिडियो बनाउनुको लागि मात्रै बनाएको थिएँ, तर चाहिँ यस्तो बवाल भयो, यस्तो बवाल भयो होइन, आफ्नै चिनेको मान्छेहरूलाई त झन् दिनै भ्याएन के होइन। अब कति त भोलि पनि आउँछु भनेछ, भोलि पनि पोल्नुपर्छ भन्नुभएको छ होइन। झन् छिमेकीहरूलाई चाख्नै के अरे पाएन, किनभने पुरा अर्डरका अर्डर अर्डरका अर्डर आयो नि त। किनभने मैले चाहिँ फ्रेस नै पोलेको देखेर होला मान्छेहरूले चाहिँ एकदम इन्ट्रेस्ट गरेको होइन। तर मैले पोलेको सेलरोटी उहाँहरूलाई फर्स्ट टाइम खाँदाखेरि जसले फर्स्ट टाइम खानुभएको छ उहाँहरूलाई मन पऱ्यो कि मन परेन, आज उहाँहरूलाई भेट्यो भने चाहिँ त्यसको प्रतिक्रिया लिनेछु। अनि अरू त भन्नै परेन, पहिला पहिला खाने साथीहरूले त खोसाखोस होइन। अनि कतिलाई चाहिँ पुगेन नि त, अनि भोलि पनि पोल्नुपर्छ। भोलि खास मैले एक दिन मात्रै रमाइलोको लागि गरेको थिएँ, तर चाहिँ उहाँहरूको मागलाई चाहिँ मैले नकार्न सकिनँ। भान्जा, फेरि हामी चाहिँ रेडी टु हिजोको जस्तै सेलरोटी व्यापार गर्नु जाने होइन।
हजुर हजुर,
अनि आज चाहिँ हजुरहरूलाई म एउटा सरप्राइज के देखाउँछु भने, यो स्टिलको सिलावटको बाटामा सेल पोलेर राख्ने, तर मलाई चाहिँ कम्प्लेन भनौँ कि सजेसन आयो, त्यसकारण आज चाहिँ मैले यो बाटा चाहिँ चेन्ज गरेर नयाँ लिएछु। अनि रोटी राखेर तार्ने पनि यस्तो लिएछु। आज चाहिँ मोडिफाई गरेको छु क्या, अब त कम्प्लेन आउँदैन होला नि। आज दोस्रो दिन होइन बाबु भान्जा, सुरु भयो है हाम्रो बिजनेस।
सुरु भयो अब।
आजको बिजनेसमा त यहाँको अर्को एसिस्टेन्ट पनि भर्ना गरेछु।
मलाई नदेखाउनु भनेको।
अनि भाइ हिजो चाहिँ खै त टुल,
के को टुल?
ए मैले हिजो नभ्याएर आज दुईवटा गर्ने भनेछु, दुईवटा चुलामा होइन। ए कान्छा, ए हो त अब मैले सक्छु।
एउटा चुलामा दुईजना सक्छ?
आज चाहिँ दुईटा चुलामा पकाउनु ट्राई गरेको छु। कस्तो हुन्छ है साथी हो, हिजो भ्याउँदै नभ्याएर। दाइ सेलरोटी पाक्यो। यहाँ दुईजना एसिस्टेन्ट आएको छन्, ठुलो ठुलो। कति यतिको भयो हुन्छ बहिनी? कालो के कसैले अलिक कालो युट्युब बनाउँछु, एउटा कन्टेन्टको लागि मात्रै हो। मैले त घरमै अलि हल्का फुल्का मात्रै रमाइलोको लागि मात्रै पोल्थेँ।
त्यो हो क्या,
हिजो पोलेको त्यत्तिकै आज फर्स्ट डे भनेर भरे त
खानै पाएन कि हिजो कसैले पनि।
हिजो त 200 बनाउनु भएको थियो है रोटी।
128को त पैसा आएको थियो
हजुर के भन्न चाहनुहुन्छ?
ए
रोटी मिठो मिठो खाना आयौँ। यस कार्यक्रम चलाएकोमा धेरै धेरै धन्यवाद। तपाईँले पनि हाम्रो फोटो खिचिदिनु भयो, असाध्यै धेरै धन्यवाद तपाईँलाई।
हजुर हजुर
नघुमाऊ है बाबु, बिस्तारै। बोलिदिनु बहिनी।
रोटी नै लिन आएको।
अनि के छ
उता सुनेर आएको रे, उता
रोटीकै तारिफ सुनेर हामी खोज्दै आएको।
हजुर
अब यहाँ न बोर्ड छ न केही छ, त्यही पनि मान्छेले राम्रो गरेपछि जसले पनि खोज्दै आउँछ नि त।
अनि हजुर हजुर, thank you हजुरहरू यता आउनुभएकोमा।
त्यही।
सोमारी
25,000 हो।
तपाईँकै पालो हो यो अहिले।
खास हिजो मात्रै भिडियो बनाउनलाई बसेको होइन, भरे त डिमान्ड
डिमान्ड टन्नै आयो। बिना टन्नै डिमान्ड आयो। ड्रेस लाएर बस्नु पनि चट्ट रोटी पोल्न भएन नि त्यो त। अनि भिडियो बनाउनु ड्रेस जानु छैन मरु।
सेलरोटीको लागि चाहिँ पेन्डिङमा वेटिङमा हुन्छ।
कतिवटा भनेको रे?
बिरामीलाई दिएर पठाइदियो भने कि बिना तिम्रो पार्टनर बिरामीलाई दिएर पठाइदियो भने कि बिरामीले।
यो बाटामा चाहिँ हामीले बिनुले पकाएको यो रहरले पकाएको रोटी सो गर्ने भनेर राखेको, तर रोटी बाटामा अडिनै पाउँदैन, गइहाल्छ। अनि त्यसले गर्दा के गरेर यो बाटा चाहिँ बरु हटाइदिउँ भनेर हामीले सल्लाह दिएको।
ताईबाटै सिद्धिन्छ।
अब के भन्नुहुन्छ अब हाम्रो रोटी पकाउने डुल्लुवा बिनुले चाहिँ?
बाटा त भोरि नै भरिएन बा। साख्न दिनु नि पाइएको छैन यार, रोटी नपुगेर।
कतिले कमेन्ट लागेर के के भन्ने हेर्नु उज्यालो हुनु पऱ्यो, उनी देख्नु पऱ्यो नि, बोल्ने मान्छे मुख देख्नु परेन।
मेरो मुख
यसले के नै भ्याएको भन्ने सबै दङ्ग पर्ने।
हजुर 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 माइजू ल भन्नु अब।
रातै
मनोज भाइलाई पनि धन्यवाद दिनु।
ल माइजू स्टार्ट ल।
हो।
हजुर।
ल है साथीहरू, हिजो फर्स्ट डे, आज सेकेन्ड डे होइन। यो हाम्रो भरतपुर 2 होइन, शान्तिटोल क्षेत्रपुरमा 2 नम्बर वडाले सञ्चालन गरेको यो रात्रिकालीन बजारमा चाहिँ मैले पनि यसो आफ्नो सिप चाहिँ प्रदर्शन गर्नु पाइयो। अनि
2 नम्बर वडाका वडा अध्यक्ष मनोज राणाभाट भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस कार्यक्रममा मैले पनि मेरो आफ्नो सिप प्रदर्शन गर्न पाएकोमा।
हिजो पनि टनाटन धेरै के अरे सेलरोटी मनपर्नेहरूलाई चाहिँ मैले पुरा माग रोटी पुरा गर्नु सकेन। त्यसको लागि आज पनि यहाँ 11 किलो छ, अब 11 किलो लास्ट यो पनि सकिन लाग्यो है। ल फाइनली आज लास्ट डे पनि रोटी पोलेर सक्यो यो डुलुवा बिनुले होइन। ए मेरो लास्ट कस्टमर हो यहाँ छ कता गयो दुईजना भाइ? ऊ त्यहाँ दुईजना भाइहरू पनि छन्। भोलि नै आउँछ। ए भोलि नै आउने। अब म उठ्छु है, 6 7 8 9 3 घन्टा होला म यहाँ बसेको। एक्सर्साइज गर्नु पर्यो नि, 3 घन्टासम्म बसेको। फाइनली आज लास्ट डे पनि 11 किलोको सेलरोटी बेचियो, अझै कतिलाई त पुगेन। अनि अब यस्तो पसिनै पसिना आएको छ, यस्तो दामी पसिना आएको छ। अब फ्रेस हुने हो अनि पैसा गन्ने है। हिजो चाहिँ 3100 जति भएको थियो, 128वटा ओभर बिक्री भएछ हिजो चाहिँ। आज चाहिँ कति बिक्री भएछ किनभने यो पैसा अनुसार थाहा हुन्छ कि, किनभने 100को 4वटा दिएको मैले, अनि कसै कसैलाई चाहिँ एउटा चाख्नु दिएको, एउटा बढी दिएको होइन। कसै कसैलाई चाहिँ ठिक्क अब नपुगेर क्युमा बसेको हुन्छ नि त, त्यसले गर्दाखेरि कसैलाई थप्नु पनि पाइएन, कसै कसैलाई मात्रै थप्नु पाएँ, त्यसमा माफी चाहन्छु होइन। अनि अब एकछिनमा चाहिँ म फ्रेस हुन्छु र को कमाइ यहाँ गन्छु है। हिजो त मनो बहिनीले गनिदिनु भएको थियो, आज त बिचरा हतार हतार भयो, गन्नु नि पाएको छैन। यहाँ एकछिनमा कति रहेछ गन्नु पर्ला है त साथी हो। ल साथीहरू, आजको मेरो सेलरोटी बिक्रीबाट आएको रकम है त। ल हजुरहरूले भिडियो हेरिसक्नुभयो होइन, त्यसको प्रतिक्रिया दिनुहोला। मेरो यो च्यालेन्ज कस्तो लाग्यो, मैले विभिन्न किसिमको च्यालेन्जहरू चाहिँ गर्नु मन लाग्छ र हजुरहरूलाई देखाउनु मन लाग्छ। मैले सेलरोटी बनाएर पब्लिकको सामु फर्स्ट टाइम चाहिँ आफ्नो सिप प्रदर्शन गरेर हल्का फुल्का बेचे पनि होइन। अनि यति मन पराइदिनु भयो कि, यति मन पराइदिनु भयो कि के गर्नु र, भोलिपल्ट त घरमै आउनुभयो कि मेरो घर खोज्दै फोन नम्बर पत्ता लगाउँदै होइन। अनि किनभने उहाँहरूले चाहिँ कुनै प्रोग्राममा चाहिँ सेलरोटी अनि तरकारी अचारहरू बनाउने तपाईँहरूको ग्रुप छ होला, यसो बनाइदिनु न भनेर मलाई रिक्वेस्ट गर्नु आउनुभएको थियो घरमै होइन। तर चाहिँ मैले चाहिँ यस्तो रमाइलोको लागि मात्रै बनाएको भनेर उहाँहरूको माग पुरा गर्न सकिनँ। यदि कुनै बेला मेरो भिडियो उहाँहरूले हेर्नुहुन्छ भने एकदम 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 माफी चाहन्छु होइन। मैले चाहिँ सेलरोटी मात्रै भए म पोलिदिन्थेँ होइन, अब तरकारी पनि भन्नुभएको हुनाले चाहिँ मैले चाहिँ त्योमा असमर्थ भएँ, किनभने मसँग ग्रुप पनि छैन नि त। रात्रिकालीन मेलामा मैले सेलरोटी पोलेर प्रदर्शन गरेँ नि, कति कस्टमरहरूले चाहिँ के भन्नुभयो भने तपाईँले पोलेको यो सेलरोटी चाहिँ एकदम साइज राम्रो लाग्यो अरे, एउटैले एउटा रोटी एउटैले खान सक्ने, प्राइस पनि ठिक छ अनि साइज पनि ठिक छ भन्नुभएछ होइन। मलाई पनि यस्तै मनपर्छ कि ठुलो बनाएर महँगोमा बेच्नुभन्दा यस्तै सानो सानो च्याट्ट परेको बनाउने, बरु सस्तैमा बेच्ने, किनभने यो गर्दा पनि त्यति घाटा लाग्दैन कि मलाई। किनभने अहिले पनि हेर्नु साथी हो, टेन टेन यत्रो सेलरोटी पोलेको छु होइन। अनि अर्डर आएको थियो 3जनाको, 3 किलोमा चाहिँ 50देखि 60वटा, अहिले 55वटा बनिसकेछ। अनि यति रोटी बनाउँदाखेरि जम्मा 1 लिटर तेल पनि मेरो खर्च हुँदैन के। यति सुक्खा छ नि, खाने मान्छेलाई मात्रै थाहा हुन्छ। अनि मेरो छरछिमेकी मेरो आफन्तहरूले मात्रै मैले पोलेको सेलरोटी चाख्नुभएको थियो होइन। तर यो रात्रिकालीन मेलामा चाहिँ अरू अन्जान कस्टमरहरू पनि आउनु भएर एकदम मन पराइदिनु भयो। अघिल्लो दिन खाएको कस्टमरहरूले चाहिँ भोलिपल्ट नै आएर एकदम मलाई प्रोत्साहन दिनुभयो, कस्तो राम्रो पोलेको भन्नुभयो होइन। अनि कतिले त यो रोटीमा चाहिँ यसमा चाहिँ केही न केही मिसाएको हुन्छ, त्यही भएर त यति राम्रो कसरी हुन्छ, हामीले पनि त घिउ चिनी मिसाएको हुन्छौँ त भन्नुभएको छ होइन। मैले चाहिँ यहाँ मिसाएको छु केही न केही, त्यो के भने हजुरहरूको माया अनि मेरो मेहनत मिसाएको छु के। त्यो हजुरहरूको माया र मेरो मेहनत मिसाएको मिसाए मिसाएको मिसाए गरेपछि यस्तो राम्रो सेल त बनिहाल्छ नि होइन र साथीहरू। ल यति भन्दै मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। अन्तिममा फेरि म के भन्न चाहन्छु भने 2 नम्बर वडाको वडा अध्यक्ष मनोज राणाभाट भाइलाई पनि फेरि पनि होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु है। किनभने मैले आफ्नो सिप चाहिँ पब्लिक सामु चाहिँ
प्रदर्शन गर्नु पाएँ। ल यति भन्दै अर्को च्यालेन्ज के आउँछ प्रतीक्षा गर्नु यो डुलुवाको है त। Bye bye.